नमस्कार आदरणीय दर्शक महानुभावहरू, आज भने चिसेफाई.कमका प्रधान सम्पादक श्री निमा पौसाज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो मिडियामा।
धन्यवाद। सम्पूर्ण मिडिया हेरिरहनुभएका महानुभावहरू, दर्शक मित्रहरू, र हामी केही दिन अगाडिदेखि भनौँ बिचबिचमा कहिलेकाहीँ यस्तै गफगाफहरू गर्छौँ। सामान्य विश्लेषणहरू पुनर्विश्लेषण नहोला र परिघटनाको आधारमा हेर्दाखेरि र कसैले बोलिएको कुरालाई थप हामी चाहिँ केलाउने, विश्लेषण गर्ने, समालोचना गर्ने कामहरू गर्छौँ। विश्लेषक नै चाहिँ होइन, एउटा पत्रकार मिडियाको नजरबाट चाहिँ कसैले बोलिएको कुरोहरू भोलिको दिनमा के हुनसक्छ भनेर एउटा सामान्य विश्लेषण हो, जुन चाहिँ अब तथ्यपरक सम्म नै हुन्छ। हामीसँग वार्तामा, अन्तर्वार्तामा भनिएको कुरोहरू भोलिको दिनमा कता जाला, के होला भन्ने कुरोहरू नै हामी यसरी आपसमा फेरि पनि छलफल गरेर तपाईँहरूलाई थप कुरोहरू, यथार्थ कुरोहरू भोलिको दिन यस्तो हुनसक्छ, यस्तो होला भनेर चाहिँ हामी कुराकानी गर्ने क्रममा फेरि पनि आज हामी यहाँ भेट भएका छौँ। र सत्य तथ्य यथार्थ कुरोहरू चाहिँ तपाईँहरूले हेर्नको लागि, बुझ्नको लागि हाम्रो च्यानलहरू हेर्न सक्नुहुन्छ है। त्यस्तै खालको च्यानलहरू चाहिँ तपाईँहरूले फलो गर्नुभयो भने वास्तविकता त्यहाँनिर ब्ल्याक एन्ड व्हाइट हुन्छ। तपाईँले बिग्रेको छ भने पनि यसरी बिग्रेको छ भनेर थाहा पाउनुहुन्छ, सप्रेको छ भने पनि यसरी सप्रेको छ भनेर थाहा पाउनुहुन्छ। कसैको धुप लाउने, कसैलाई खुट्टा तान्ने, कसैको होइन पाउ मोल्ने हाम्रो छैन। हामी जे देख्छौँ त्यही अनुसार भन्छौँ।
भनेपछि तपाईँ लामो समयसम्म धरानमा पत्रकारिता पेसामा आबद्ध रहनुभयो र पत्रकारिता अहिले पनि जीवन्त राखिरहनु भएको छ होइन?
हजुर।
आजै मात्र मेयर हर्क साम्पाङको श्रमसंस्कृति पार्टीको तदर्थ समितिको महासचिव जो आर्यन राईज्यू आउनुभएको भन्ने जानकारी प्राप्त भएको थियो र उहाँसँग भेटघाट भयो भएन र उहाँसँग के कसरी कुराकानी भयो अलिकति हजुर खुलाइदिनुहोस्।
हामीले तत्कालीन अवस्था जानकारी पाएअनुसार निर्वाचन आयोगमा गइसकेको भन्ने कुरा आयो मेयर हर्क साम्पाङ पार्टी। र सुरुवातीदेखि नै हामीले खुल्दुली थियो त्यो पार्टीभित्र रहेको विधानहरू के हुनसक्छ, विधानभित्र चाहिँ अब शासकीय स्वरूप, निर्वाचन प्रणाली, सङ्घीयताको कुराहरू, धर्मनिरपेक्षताको कुराहरू, मुख्य कुरो नै यिनीहरू हो। यो के हुनसक्छ होला भनेर हामीले खुल्दुली लागिरहेको थियो हामीलाई। र यो सर्च गर्ने, खोजी गर्ने क्रम जारी थियो, जारी छ अझै पनि, अहिलेसम्म पनि खुलाएको छैन। र त्यो विधान मस्यौदाकार, विधान बनाउने टिमहरू को को थियो भन्ने कुरोहरू पनि हामीले खोजी गर्ने क्रममा आज महासचिव आएको हामीले थाहा पायौँ र उहाँसँग भेटघाट पनि भयो। र यी कुरोहरू चाहिँ फेरि पनि हामी खोतल्ने काम गऱ्यौँ। राष्ट्रिय श्रम संस्कृति पार्टीको शासकीय स्वरूप कस्तो हुन्छ है, त्यहाँ समानुपातिक समावेशीको कुरोहरू कस्तो हुन्छ होइन, अब निर्वाचन प्रणालीहरू के हुनसक्छ, यी कुरोहरूमा हामीले उहाँसँग कुराकानी गऱ्यौँ। र उहाँले भन्दाखेरि चाहिँ अब यो हाम्रो तदर्थ समिति मात्र तत्कालको लागि र आगामी दिनमा यसलाई अधिवेशन गर्ने, महाधिवेशन गर्ने यी प्रक्रियाहरू यावत कुरोहरू त छँदैछ। तर पनि अझै पनि निर्वाचन आयोगमा दर्ताको प्रक्रियामा रहेको कारणले गर्दाखेरि अन्तिम भइसकेको छैन भनेर उहाँले प्रश्न पारिसक्नु भएको छ। जम्मा 122 राजनीतिक दल हालसम्म दर्ता भएकोमा 2082 साल फागुन 21 गतेको निर्वाचनका लागि भनेर नयाँ दलहरू दर्ता हुने क्रम जारी छ। र अन्तिम अवस्थामा दलको मान्यता प्राप्त गरेर प्रमाणपत्र दिइसकेको अवस्थामा मात्र राष्ट्रिय श्रम संस्कृति पार्टीले मान्यता पायो भन्ने हुन्छ। ती कुरोहरू नै आज तदर्थ समितिका भनिएका अनि श्रम संस्कृतिका अभियन्ता समेत रहेका आर्यन राईले हामीलाई जानकारी दिनुभएको छ।
योभन्दा अन्य विषयवस्तुहरूमा पनि यहाँहरूको छलफल भयो या जानकारी उहाँहरूले दिनुभयो दिनु भएन के छ?
हामीले त्यही कुरो गऱ्यौँ र विशेष गरी हामीले विधानमै केन्द्रित रहेर कुरा गऱ्यौँ। एउटा राजनीतिक दलको मुटु भनेको विधान हो र त्यसले देशलाई कता लान्छ भन्ने कुरोहरू हुन्छ। जस्तै कम्युनिस्टको कुरोहरू हुन्छ, यहाँनिर राजावादीको कुरोहरू छ है, कसैले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीको कुरोहरू छ, कसैले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरोहरू छ होइन, कसैले राजा राख्नुपर्छ भन्ने कुरोहरू छ। र मेयरहरूको साम्पाङको पार्टी चाहिँ के हुनसक्छ भनेर चाहिँ हामीले सुरुमा शासकीय स्वरूपको कुराकानी गरौँ। शासकीय स्वरूपमा उनीहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणालीलाई पहिलो प्राथमिकता दिएको स्पष्ट पार्नुभयो। र दोस्रो कुरो भनेको चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली अमेरिकामा रहिरहँदाखेरिको अवस्थामा नेपालको माटो अनुसार उपयुक्त हुन्छ या हुँदैन भन्ने कुरोहरू उहाँले दोस्रो कुरो निकाल्नु भएको छ। यो कुरोहरू फेरि आगामी दिनमा म त्यस्तै खालका विशेषज्ञहरूसँग म चर्चा गर्नेछु, हामी चर्चा गर्नेछौँ कि नेपालमा रहेका विभिन्न जात जातिहरू छन्, विभिन्न भाषा समुदायहरू छन् है, भाषिक समुदायहरू छन्, धार्मिक समुदायहरू छन्। त्योसँग ठ्याक्कै फेरि अमेरिकाको प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली यहाँ लागू हुँदाखेरि सुइटेबल हुन्छ या दीर्घकालीन रूपमा त्यो स्थायी राजनीति हुन्छ भन्ने कुराहरू प्रश्न चिन्ह उहाँले उठाउनु भएको छ। यो एउटा विषय उठानको कुरोमा जान्छ र आगामी दिनमा यो चर्चा गर्न योग्यको कुरो हो कि एकजना महानुभावले भन्नुभएको छ, ती महानुभावसँग म भेटेर कुराकानी गर्नेछु, नभेटेको खण्डमा फोनमा भएर पनि वार्ता गर्नेछु कि उहाँले प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली अन्तर्गत पनि अमेरिकाको जस्तो नभइकन यहाँ विभिन्न जात जाति हुन्छ, त्यो चक्रीय प्रणाली अनुसार हुनुपर्छ भन्ने कुरोहरू उठाउनु भएको थियो। ठ्याक्कै आज आर्यन राईज्यूले पनि त्यही कुराहरू लगभग लगभग हिंस हाल्नुभयो, तर त्यसमा हामी डिटेलमा गएनौँ। चाहेको भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली नै हो, तर त्योभित्र यहाँ रहेका समुदाय सुइटेबल हुन्छ कि हुँदैन भन्ने कुरा छलफलको विषय भनेर उहाँले क्लज राख्नुभएको छ। अनि अर्को कुरो भनेको चाहिँ अब समानुपातिक समावेशी कुरो, मेयर हर्क साम्पाङलाई यसभन्दा अगाडिदेखि नै जातिवादी भनेर ट्याग लागिरहेको अवस्था। हामी जतिसुकै खुलेर अगाडि बढ्दाखेरि अधिकार माग्दाखेरि हामीलाई चाहिँ जातिवादीको ट्याग लगाइहाल्ने। हामीले अहिलेको संविधान 2072 को धारामा टेकेर अधिकार माग्दाखेरि हामीले जातिवादी भन्छ, जबकि त्यहाँनिर मौलिक हकदेखि लिएर हर कुराहरूमा स्पष्ट रूपमा लेखिएको छ है। अब यो खाकाको विषयमा 7 प्रदेश मात्र भए तापनि त्योभित्र पनि विभिन्न किसिमका संरचनाहरू, विशेष संरक्षित क्षेत्र, संरक्षित क्षेत्रहरूको कुरोहरू उठिरहँदाखेरि हामीले संरक्षित क्षेत्र, विशेष संरक्षित क्षेत्र कायम गर्नुपर्छ भनेर फेरि पनि अदालतमा मुद्दा हालेर हामीले खोज्नुपर्ने कि लेखिएको अधिकार पनि माग्नलाई फेरि पनि त्यहाँनिर आन्दोलन गर्नुपर्ने अवस्था आइरहेको छ। नलेखिएको कुरोमा त हामीले त आन्दोलन गर्नै पर्ने छ भने संविधानमा लेखिएको कुरोहरूमा नै हामीले माग गर्दाखेरि जातिवादी, जातीय राज्य चाहियो तिनीहरूलाई, लिम्बुवान, किराँत, खम्बुवान, तामसालिङ यस्तो कुराहरू माग्दाखेरि लिम्बुवानभित्र अब विभिन्न किसिमका अब संरक्षित क्षेत्र, विशेष स्वायत्त क्षेत्र, स्वायत्त क्षेत्रहरूको छ है, त्यो कुरोहरू माग्दाखेरि के भन्छ भने जातिवादी भन्छ हामीले, जबकि स्पष्ट रूपमा त्यहाँनिर संविधानमा लेखिएको छ। ती कुरोहरू पनि हामीले भन्यौँ र आर्यनजीले प्रश्न के भन्नुभयो भन्दाखेरि चाहिँ 7 प्रदेशबाट चाहिँ बढाउनु पर्छ अथवा त्यसलाई अगाडि बढाएर 77वटा जिल्ला चाहिँ खारेज गर्नुपर्छ भनेर भन्नुभएको छ। मैले पनि विगतमा यो 10-12 वर्षदेखि मैले कुरा उठाउँदै आएको के हो भने 77 जिल्ला, 77 जिल्लाको कामै छैन। अनि सङ्घीयताले यहाँनिर चाहिँ के भन्छ, खर्चालु भयो, सङ्घीयताको कारणले गर्दाखेरि धेरै खर्च भयो भन्छ, यो गलत हो क्या। जुन 7वटा प्रदेश छ, 7वटा प्रदेश के को आधारमा बनेको छ? कुनै पनि आधारमा छैन होइन। जनसङ्ख्याको आधारमा भनौँ, विभिन्न क्लस्टरका आधारमा भनौँ है, त्यहाँनिर ऐतिहासिक निरन्तर इतिहासको आधारमा पनि छैन है, भाषिकको आधारमा पनि छैन, कुनै पनि आधार छैन होइन। सङ्घीयताको आधार भनेको चाहिँ एउटा 5 आधार होइन, पहिचानको 5 आधार र सामर्थ्यका 4 आधारमा चाहिँ सङ्घीयताको खाका हुन्छ, अगाडि बढ्नुपर्छ। यो 7वटा प्रदेश कुनै पनि आधारमा नभएको कारणले गर्दाखेरि आर्यनजीले पनि यसलाई लगभग लगभग हिंसा के गर्नुभयो, 10+1 मैले चाहिँ जोडेको हो र यो 10+1 नै वैज्ञानिक छ भन्ने कुरा चाहिँ मलाई पनि थाहा छ। हामीले पनि यो कुराहरू अगाडि बढाउँदै आएका छौँ र 77वटा जिल्ला, जब एउटा नागरिकता दिनका लागि 77वटा जिल्ला किन चाहियो? हेर्नुहोस् है, तपाईँहरूलाई फेरि पनि म आर्यनको कुरामा जोड्छु, तर म तपाईँलाई 77वटा जिल्ला किन चाहिँ खर्चले भयो, कसरी खर्चले भयो भन्ने कुरा म तपाईँलाई प्रश्न पार्न चाहन्छु। एउटा नागरिकता दिनको लागि कुनै पनि गाउँपालिका नगरपालिकाको वडाबाट सिफारिस लानुपर्छ। हेर्नुहोस् है त, सिफारिस लाँदाखेरि वडाबाट लाने, अनि त्यो वडाबाट लगेको सिफारिसलाई सदर गर्नको लागि जिल्लामा जानुपर्ने, जिल्ला प्रशासन कार्यालय, सिडिओ कार्यालयमा जानुपर्ने, अनि सिडिओले चाहिँ ओके भन्ने। फेरि पनि गल्ती भयो भने सिफारिस दिने व्यक्तिको वडा अध्यक्ष, वडा अध्यक्ष र सचिवलाई फेरि बाँधिन्छ फेरि। हेर्नुहोस् है त यहाँ। अनि त्यस्तो हो भने नगरपालिका हो भने वडाबाट नागरिकता दिनु, गाउँपालिका हो भने गाउँपालिकाबाट नागरिकता दिँदा के भयो त? अन्ततगत त जेल जानुपर्ने, कटघरमा बाँधिनु पर्ने, उसले विभिन्न कानुनी झन्झट बेहोर्नु पर्ने भन्दा वडा अध्यक्ष रहेछ नि त। नि एउटा नागरिकता सिफारिस दिनको लागि चाहिँ त्यत्रो 77वटा जिल्ला राखेर खर्च किन बढाउने? एउटा कुरो।
अर्को कुरो भनेको चाहिँ नेपालको संविधानको 2072मा 25वटा मन्त्रालय भनेको छ। 25वटा मन्त्रालयको 25वटा शाखा एउटा जिल्लामा हुन्छ, विभाग हुन्छ। हेर्नुहोस् है त। अब मानिलिउँ उदाहरणको लागि मात्र होइन, यो यथार्थ पनि हो। सिडिओ कार्यालय जाउँ, गृह मन्त्रालय अन्तर्गतको जिल्ला प्रशासन कार्यालय। जिल्ला प्रशासन कार्यालयमा प्रमुख हुने सिडिओ हुन्छ। सिडिओदेखि मुन्तिरपट्टि शाखाहरूमा विभिन्न किसिमका अधिकृतहरू हुन्छ, सुब्बाहरू हुन्छ, नासु हुन्छ, अनि त्यहाँनिर अरू विभिन्न किसिमका कर्मचारीहरू हुन्छ। हेर्नुहोस् है त। एवं रूपले जिल्ला शिक्षा कार्यालयमा तत्कालीन अवस्थाको जिसिए भनिन्थ्यो नि, अहिले त्यहाँनिर जिल्ला समन्वय शिक्षा समन्वय भनेर यसरी नामाकरण गरिएको छ। अनि वनको त्यत्तिकै त्यो छ। त्यही एवं रूपले त्यहाँनिर कति खर्च हुन्छ, त्यो बेकामै खर्च हो क्या, आवश्यकै छैन क्या। जबकि सिधै अधिकार सम्पन्न प्रदेशलाई बनाउनु पर्यो र सङ्घीय सरकारमा चाहिँ भनेको चाहिँ परराष्ट्र, मुद्रा, सेना यी कुरोहरू चाहिँ केन्द्रमा राख्ने, अरू सबै चाहिँ प्रदेशमा पठाउनु पर्यो। अनि प्रदेश अधिकार सम्पन्न भइसकेपछि अनि उसले आफ्नो मातहतमा रहेको गाउँपालिका नगरपालिकाहरूलाई हेर्छ र फेरि पनि गाउँपालिका नगरपालिकाहरूलाई उसले पनि त्यत्तिकै अधिकार दिइसकेपछि त्यहाँ सम्पन्न हुन्छ। तर यहाँनिर चाहिँ नाममात्रको संहिता भन्ने अनि माथि केन्द्रबाट चाहिँ लाद्ने है। एउटा राष्ट्रिय जनगणनाको उदाहरण हेरौँ। राष्ट्रिय जनगणना अहिले एकदम सजिलो छ, खर्चै एक रुपियाँ पनि हुँदैन। ल ग्यारेन्टी दिन्छु म, एक रुपियाँ पनि खर्च हुँदैन राष्ट्रिय जनगणना गर्नको लागि। तर राष्ट्रिय योजना आयोगले त्यहाँनिर लाखौँ करोडौँ अरबौँ खर्च हुन्छ। जबकि यत्रो संरचना भइराख्दाखेरि एउटा गाउँपालिकाको वडालाई वडा अध्यक्षलाई निर्देशन दिएर वडा सचिवले त्यो गर्ने बित्तिकै वास्तविकता तथ्याङ्क पनि निस्किन्छ क्या। तर यहाँनिर चाहिँ कर्मचारी नियुक्ति गर्ने, गणक नियुक्ति गर्ने, दुनियाँलाई ट्रेनिङ दिने, माथिबाट लादिएको, यो चाहिँ भनेको चाहिँ सङ्घीयतामाथि सौता लादिएको कुरो हो। त्यस कारणले गर्दाखेरि 77वटा जिल्ला खारेज हुनुपर्छ। म पनि यसमा जोड गर्न चाहन्छु, पहिलादेखि नै मैले आवाज उठाउँदै आएको हो र प्रदेशलाई अधिकार सम्पन्न बनाउनु पर्छ। अनि आरएनजी श्रमसंस्कृति पार्टीका महासचिव तदर्थ समितिका हुनुहुन्छ, उहाँले क्लियर गर्नुभएको छ। त्यसलाई महाधिवेशन गरेर चाहिँ भोलिको छाँटकाट हुन्छ, कोही कोही कहाँ जाने हुन्छ, समावेशी कुरा त्यहीँ मिसेर जान्छ। उहाँले चाहिँ 77वटा जिल्ला खारेज हुनुपर्छ र अधिकार सम्पन्न प्रदेशहरू बनाउनुपर्छ भनेर उहाँले भन्नुभयो। अर्को कुरो भनेको चाहिँ अब समावेशीको कुरा आयो, हामीले कुरा गरिएको है, आरएनजीसँग कुरा गर्ने गरेको समावेशीमा यहाँनिर लैङ्गिक रूपमा नारी र पुरुष दुईवटा छन्, तेस्रो लिङ्ग पनि छ भनिएको छ भन्न चाहिँ। तर कानुनले के भन्छ भने 33% एक तिहाई चाहिँ महिलाहरू हुनुपर्छ भन्ने कुरोहरूमै आएको छ। त्यो चाहिँ तपाईँहरूको पार्टीमा कसरी उठान हुन्छ भनेर हामीले सोधेका छौँ र उहाँले चाहिँ 33% भनिएको छ भन्ने कुरो आएको छ। र हामीले यदि नयाँ पार्टी हो भने चाहिँ अब 51% राख्दा, कम्ती पनि 50% राख्दा के हुन्छ, ती कुरोहरू पनि हामीले चाहिँ नयाँ पार्टी जन्मिने जो पार्टी छ र मेयर हर्क साम्पाङ पार्टीहरूमा पनि यी कुरो चाहिँ कसरी कार्यान्वयन हुन्छ भन्ने कुरो नै हामीले आवाज उठान गर्दैन नि त। हाम्रो मिडियाको मान्छे हो होइन, अरू पार्टीभन्दा बेटर चाहिँ कसरी हुन्छ त तपाईँहरूको पार्टी भन्ने नै हो होइन। ती कुरोहरूमा चाहिँ हामीले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ कानुन अनुसार 33% छ, 33% हामी कायम गरेर जान्छौँ, त्योभन्दा बढी पनि हुनसक्छ भन्ने कुरोहरू उहाँले हिंस दिनुभएको छ। तथापि अझै पनि यी कुरोहरूलाई चाहिँ फाइनल दिनको लागि तल्लो लेभलदेखि लिएर माथिल्लो लेभल भनेको महाधिवेशन हो है, राष्ट्रिय के अरे महाधिवेशन, राष्ट्रिय सम्मेलनको कुरोहरू हुन्छ। त्यो भइसकेपछि त्यसलाई कार्यान्वयन गर्ने भन्ने कुरो छ। अहिलेको लागि चाहिँ निर्वाचन आयोगले जे जे भनिएको छ त्यो अनुसार चाहिँ अगाडि बढिएको छ। तर त्यहाँनिर चाहिँ हामीलाई प्रमाणपत्र प्राप्त नभइसकेको अवस्थामा यो प्रक्रियामै छ भन्ने कुरोहरू आइरहेको छ। त्यो सँगसँगै हामीले अब आगामी दिनमा फेरि पनि आरएनजी लगायत अन्य व्यक्तिहरूसँग अथवा मेयर हर्क साम्पाङसँग पनि हामी कुराकानी गर्नेछौँ कि अस्ति हामीले चुनाव चिन्हको कुराकानी गऱ्यौँ है, ती चुनाव चिन्हहरूको विषयहरूमा पनि थप कुराकानी चाहिँ गर्दै जानेछौँ। यसरी नै हामी एक आपसमा हामीले जानेको कुरोहरू अझ उहाँहरूले भन्दा सहज हुन्छ कि जटिलता नबनाइकन सर्वसाधारण भाषामा बुझ्ने गरी, सर्वसाधारण व्यक्तिले बुझ्ने गरी चाहिँ हामीले कसरी पस्किन सक्छौँ भन्ने कुरोहरू चाहिँ हाम्रो उद्देश्य हो, हाम्रो ध्येय हो। यो विश्लेषण पनि होइन है, संश्लेषण पनि होइन, तथापि विश्लेषणात्मक रूपमा चाहिँ हामी चाहिँ गएका छौँ, गइरहेका छौँ।
अब हामीले यसरी विश्लेषणात्मक टिप्पणीहरू, विश्लेषणात्मक ढङ्गले समाचारहरू सम्प्रेषण गरिरहँदा केही साथीहरूबाट चाहिँ पत्रकार एउटा राजनीतिक विश्लेषक हो कि भन्ने खालको जुन भाष्यहरू सिर्जना गरिएका छन्, यी सम्बन्धमा यहाँको भनाइ के छ?
अब यस्तो नि त, अब हामीले विश्लेषणै गर्न नसक्ने, अब क्षमताभन्दा बाहिरको कुरा त छैन नि त। हामीले पनि त अब कानुन पल्टाएर हेर्न सक्छौँ, हामी पनि क्षमता छ, संविधान पल्टाएर हेर्न सक्ने क्षमता हामीसँग छ होइन। अब पत्रकार भन्यो, मिडियाकर्मी भन्यो, पछिल्लो समयमा आएर त कम्तीमा पनि उसको न्यूनतम शैक्षिक योग्यता भनेको 10+2 हुनुपर्छ भनेको छ नि त। त्यो भनेको त सम्बन्धित व्यक्तिहरूसँग कुराकानी सहज गर्न सहज हुनु पर्यो, उसले पनि कानुन केही अध्ययन गरेर जानु पर्यो, आफू त तयारी हुनु पर्यो नि कसैसँग कुराकानी गर्नका लागि। सम्बन्धित क्षेत्रको सम्बन्धित व्यक्तिहरू केसँग आबद्ध छ होइन। जस्तै सङ्गीतको कुरोहरू, सङ्गीतज्ञसँग, सङ्गीतकारसँग कुराकानी गर्नु पऱ्यो भने केही मात्रामा सङ्गीतको कुराहरू उहाँको काम योगदानको विषयमा त पहिला त प्रिपेयर भएर जानु पऱ्यो नि त होइन। होइन, अब राजनीतिको कुरोहरू आइरहेको छ अहिले। राजनीतिको कुरा गर्दाखेरि अब संविधानको केही धाराहरू होइन अब जान्नु पऱ्यो होला, कानुनको केही धाराहरू जान्नु पऱ्यो होला होइन। निर्वाचन आयोगको कुराहरू गर्दाखेरि निर्वाचनसँग सम्बन्धित कानुनहरू जान्नुपर्ने हुन्छ होला, त्यो तयारी गरेर जानुपर्ने हुन्छ होला नि त। नजानेको कुरोहरू पनि पल्टाएर हेर्न सकिन्छ, अध्ययन गर्न सकिन्छ नि त। ती कुरो त कसरी हुन्छ, सहज रूपमा त गएर सहज रूपमा कुराकानी गर्नलाई सर्वसाधारणलाई सहज रूपमा सरल रूपमा कसरी बुझाउन सकिन्छ, हामीले त बुझाउने हो नि होइन। एमालेमा लाग्नुपर्छ भन्न खोजेको होइन, हामीले माओवादीमा लाग्नु भन्न खोजेको होइन, काङ्ग्रेसमा लाग्नुपर्छ भनेको होइन, अर्कोसँग पार्टीमा लाग्नुपर्छ भनेको होइन। तर के हुन्छ त तपाईँहरूको पार्टीभित्र चाहिँ के छ त, कसरी सुधार गर्न सकिन्छ, फल्ना पार्टीले यस्तो भन्दैछ है, यसमा कुराकानी राख्नुपर्ने यो छ है, सच्याउनु पर्ने यो रहेछ है भन्ने नै हामीले अगाडि बढ्ने हो होइन। यसलाई चाहे विश्लेषण भन्नुहुन्छ, चाहे संश्लेषण भन्नुहुन्छ, चाहे हामीलाई विश्लेषक बन्यो भनेर चाहिँ अब आक्षेप किन नलागोस्, लागे पनि लागोस्। मेरो कुरा गरेर भने मैले ब्याचलर गरेको छु पोलिटिकल साइन्समा, कल्चरमा होइन, एलएलबी पढेको छु, विश्लेषण गर्न सक्दिनँ र संविधान पल्टाउ। आइ बाबा, मैले संविधान सबै खाएको त छुइनँ होला नि त, कानुन सबै मैले निलेको छुइनँ होला नि त। तर के रहेछ भनेको त म त कानुन पल्टाएर हेर्न सक्छु नि, संविधानमा के रहेछ भन्ने कुरा त हेर्न सक्छु नि, यो संविधान यस्तो यस्तो छ भनेर त म त प्रश्न गर्न सक्छु नि। ती कुरोहरूका आधारमा त हामीले त अरूलाई सम्झाउने हो, बुझाउने हो, सम्बन्धितलाई पनि प्रश्न गर्ने हो नि त। अनि केही पनि आफूलाई थाहै नहुने, थाहै नभएको जस्तो गर्नुपर्ने, थाहा भएर पनि मिडियाकर्मी युट्युबीहरू त्यस्तो हुनुपर्ने हो होइन। एउटा खेलकुदको लागि पनि अब त्यहाँनिर रिपोर्टिङ गर्नु पऱ्यो भने त त्योसँग जानेको हुनुपर्छ होला नि त। यति बेला क्रिकेटको जमाना छ, क्रिकेटको विषयमा के हो, कति बल हुन्छ, के हो आउट भनेको है, वेट भनेको के हो, त्यो त ज्ञान हुनु पऱ्यो नि त। त्यो भएपछि नै उसले पनि त त्यहाँनिर प्रत्यक्ष प्रसारण गर्नु पर्दाखेरि पनि यहाँ यस्तो भएछ, यस्तो भएछ, फल्नाले बलिङ गरेछ, फल्नाले फिल्डिङ गरेको छ भन्ने कुरा ज्ञान राख्नु परेन र। अनि त्यसो भन्दाखेरि चाहिँ विश्लेषक भनिदिने, विश्लेषक पल्टिएर ठुलो पल्टियो भन्ने त्यस्तो पनि हुन्छ। जानेको कुरोहरू सेयर गर्न पाउँदैन। त्यसो भन्दा अघि एकजना साथीले भन्नुभयो कि तपाईँ राजनीति गर्नुहुन्छ भने हाम्रो पार्टीमा आउनुहोस् कि पार्टीमा आएर कुरा गर्नु। ए बाबा, हामीले विश्लेषण गर्न पाउँदैन र, विश्लेषण गर्ने क्षमता छैन र। अनि हामी चाहिँ आ गरेर हेरेर कुन पार्टीको व्यक्तिले के भन्यो भनेर आ भनेर टल्ल परेर हेर्नुपर्ने, त्यस्तो हो भने के मतलब हो त त्यहाँनिर चाहिँ? त्यो त त्यहाँनिर त जसलाई हामीले अन्तर्वार्ता लिएको छ त्यो अन्तर्वार्ता लिने मान्छेले हामीले ढाल्न खोज्यो भने, हामीले पेलियो भने त्यो ठिक हुन्छ त? हामीले त उल्टै पेल्ने हो नि। जसलाई हामीले अन्तर्वार्ता लिइरहेको छ त्यो अन्तर्वार्ता लिइरहेको व्यक्तिले त हामीले पेल्ने हो नि। तपाईँले यहाँ यसो गर्छ, यो धारामा यस्तो छ भने हामीले पेल्न सक्ने क्षमता हुनु पऱ्यो नि त, अनि पो हुन्छ त। त्यो क्षमता राख्ने कुरा गर्दाखेरि ती सोधिएको प्रश्नहरूलाई थप कुरोहरू हामीले सहज रूपमा बनाएर चाहिँ प्रवाह गर्दाखेरि चाहिँ हामीलाई विश्लेषक बनेर यस्तो गर्यो, विश्लेषक बन्न खोजियो, त्यस्तो पनि हुन्छ त। त्यो कदापि हुने हुँदैन क्या। हामी विश्लेषक बन्न खोजिएको होइन, त्यस्तै खालको भयो भने विश्लेषक हुन पनि सक्छौँ, हुन सक्ने क्षमता पनि राख्छौँ। र म तपाईँलाई प्रश्न के भन्न चाहन्छु भने अहिले पो हामी युट्युबहरू चलाउँछौँ, यताउति गर्छौँ, नभए सम्पादकीय लेख्ने हामीसँग अधिकार छ। सम्पादकीयमा त्यस्तै कुरोहरू हामीले क्लज गरेर लेखेर जाने हो क्या। हामी आर्टिकल लेख्न सक्छौँ, आर्टिकल लेख्ने क्षमता हामीसँग छ। अनि आर्टिकल लेख्यो भन्दैमा चाहिँ अनि हामीले चाहिँ त्यहाँनिर विश्लेषक ए भन्न फल्ना चाहिँ विश्लेषक बन्यो भनेर हुन्छ? क्षमता छ भने किन नलेख्ने, किन नभन्ने, किन नगर्ने? यस्ता कुराहरूमा चाहिँ साथीहरू चाहिँ अलिकति साँघुरो दिमाग है। अनि हामीले कसैलाई चिडाएको पनि छैन, चिडाउने प्रयास गर्ने छैन। हामीले एमालेलाई प्रश्न गर्दाखेरि एमाले विरोधी हुने, एमालेलाई राम्रो कुरा गर्दाखेरि चाहिँ अब एमाले पक्षधर हुने, माओवादीको नराम्रो कुरोहरू कोट्याउँदाखेरि चाहिँ माओवादी विरोधी हुने, माओवादीलाई हाई हाई गर्ने हो चाहिँ ओ फल्ना त माओवादी पक्ष त रहेछ भनिदिने। हर्क साङपाङको त्यहाँनिर नराम्रो कुरोहरू लेख्दाखेरि चाहिँ अब हामीलाई चाहिँ हर्क साङपाङ विरोधी भनेर हर्क साङपाङको पक्षहरूले चाहिँ टोक्न खोज्ने। अनि त्यसो गर्दा चाहिँ फेरि पनि अब एमाले काङ्ग्रेस माओवादी अन्य राजनीतिक दलहरू चाहिँ हाई हाई फल्ना चाहिँ त्यसलाई खुल्क्याउन खोज्यो, लडाउन खोज्यो, खुल्याउन खोज्यो भनेर चाहिँ हाई हाई भने त्यस्तो होइन नि। हामीले त जहाँ के भइरहेको छ त्यो भनेर सकारात्मक प्रश्न पनि गर्न सक्छौँ, नकारात्मक प्रश्न पनि गर्न सक्छौँ होइन। अन्ततगत चाहिँ फेरि पनि कन्क्लुजनमा होइन, निष्कर्षमा निस्केर जाने हो नि त। त्यसो भने त साथीहरूले त्यस्तो भन्नु हुँदैन क्या। अब हामी विश्लेषक बन्यो भन्दैमा, बन्न चाह्यो भन्दैमा तपाईँहरूको पार्टीमा आउनुपर्ने, त्यस्तो चाहिँ गलत हो क्या। त्यो कुनै पनि हालतमा गलत हो। र हामीले पेपरमा, मेरो त अनलाइन पनि छ, मेरो समाचार पनि म लेख्ने गर्छु र सम्पादकीय पनि यी कुराहरू लेख्छु। सम्पादकीय लेख्ने हाम्रो अधिकार छ, सम्पादकीयमा लेखेर हामीले चाहिँ फर्मालिटी सबर फल्ना आज यसरी ढुङ्गा उठायो, त्यो ढुङ्गा यसरी उचाल्यो, त्यहाँ लग्यो, लोड गर्यो, यसरी आज यसरी चौतारी उद्घाटन गरेर निर्माण गर्यो, त्यो मात्र त होइन नि त। हामीले सम्पादकीय लेख्ने हाम्रो अधिकार छ नि त, सम्पादकीयमा यी कुराहरू लेख्न सक्छौँ नि त। अनि त्यो सम्पादकीय लेख्दाखेरि सम्पादकीयमा फेरि लेख्दाखेरि फल्ना चाहिँ बाठो भएर सम्पादकीयमा यसरी लेखेछ, विश्लेषक भनेर चाहिँ त्यस्तो भन्न पाउँछ, त्यो कदापि भन्न पाउँदैन, भन्नु पनि हुँदैन क्या। तपाईँहरूले हामीले दिएको अधिकार, हाम्रो क्षमताहरू चाहिँ हामीले देखाउने हो नि त, ती कुरोहरू हो क्या।
अब अन्तमा हामीलाई हेरिरहनु हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शक महानुभावहरू, हामी यसरी नै अरूको पनि हामी कुरो राख्छौँ है। अब धेरैजनाले चाहिँ अब हर्क साङपाङको झोले भन्छन् है, तर त्यस्तो होइन। इच्छाएको कसले के रुचाएको छ हामी त्यो दिन खोजिएको हो। अहिले अब साँच्चै भन्ने हो भने विश्वमै नेपालभरि नै ट्रेन्डिङ मध्येमा हर्क साङपाङको गतिविधिहरू पनि ट्रेन्डिङमा रहेको छ। अब हामीले अन्य राजनीतिक दलहरू अन्य सङ्घ संस्थाहरूको पनि हामीले भिडियोहरू, गतिविधिहरू, समाचारहरू लेखिरहेको हुन्छौँ। तथापि त्यतातिर खासै चासो पनि दिएको छैन। जसको अरू सङ्घ संस्थाहरूको भिडियो समाचार लेखिरहेको उहाँहरूले सेयर पनि गर्नु न, हेर्दा पनि हेर्नु न क्या। त्यो पनि एउटा तपाईँहरूको समस्या हो। तपाईँहरू पनि कसैले म नै आउनुपर्छ भने चाहिँ म नआउँदाखेरि नभ्याउँदाखेरि हाम्रो अरू साथीभाइहरूको भिडियोहरू पनि, तपाईँहरू सङ्घ संस्थाको गतिविधिहरू, तपाईँहरू पार्टीको गतिविधिहरू हालेको होला, त्यसलाई सेयर गरिदिनु होला। सेयर गरिदिइसकेपछि पनि तपाईँहरूको पनि अब हेर्ने हुन्छ नि त होइन। अनि अब यहाँनिर चाहिँ अलिकति मेरो हर्क साङपाङको काम चाहिँ अलिकति प्रभावकारी जस्तो देखिएर होला, हर्क साङपाङको सबै कामहरू राम्रो छ भन्ने कुरा पनि भएन, नराम्रो पनि छ। नराम्रो पनि हामी लेखेर मैले हिजो स्ट्याटस लेखेँ, मलाई कतिजनाले टोक्न आयो होइन। अनि सबै हामीले चिप्लो मात्र घस्नुपर्ने त होइन नि त। त्यस कारणले गर्दाखेरि मेरो हर्क साङपाङको नराम्रो पनि हामी हाल्छौँ, राम्रो पनि हाल्छौँ, एमाले काङ्ग्रेसको राम्रो पनि हाल्छौँ, नराम्रो पनि हाल्छौँ। भर्सक तपाईँहरूको राम्रो मात्र लेख्न पाऊँ, राम्रो मात्र भिडियो गर्न पाऊँ, तपाईँहरूको राम्रो कुरा मात्र गुनगुना गाउँ भन्ने नै हाम्रो इच्छा हो नि त। त्यस कारणले गर्दाखेरि अझ थप हामी अफवाह फैलाउनेतर्फ जाँदैनौँ, सत्य तथा यथार्थ के हो त्यो देखाउन चाहन्छौँ। कहीँ कतै तलमाथि त्यस्तो भएको रहेछ भने पनि तपाईँहरूले फेरि पनि कमेन्ट गरिदिनु होला। हामी त्यसलाई सच्याउन चाहन्छौँ है। मान्छे हो, बोल्दा बोल्दै तलमाथि हुनसक्छ है। त्यस्तो भयो भने हामी सच्याउने मौका पनि दिनु होला होइन, प्रतिक्रिया लेखिदिनु होला, सच्याउने मौका पाऊँ। र आगामी दिनहरूमा त्यस्ता खालका गतिविधिहरूमा इन्भल्भ भइसकेपछि तपाईँहरू सेयर पनि गरिदिनु होला। र हर्क साङपाङको ज्यादा हालेर भनेर झोले भन्छन्, हामी सहन्छौँ झोले नै भन्छौँ, तर पाउनुहरू केही पनि छैन गतिविधिहरू। त्यो अनुसार मान्छेले चाख लिएर हेरिएको कारणले गर्दाखेरि र मेरो हकमा भन्ने हो भने हाम्रो त फोटो स्टुडियो नै यहाँनिर श्रमशक्ति पार्कमा रहेको कारणले गर्दाखेरि बिहान बेलुका आउँदाखेरि पनि त्यो हाल्नुपर्ने देखिरहेको हुन्छ। बाध्यता होइन, मान्छेको चहलपहल बढ्दाखेरि यसो छ्यासिक्क फोटोहरू भिडियोहरू छ्यासलाक्क हालिदिने हो र डलरको पछाडि लागेको पनि छैन। यसरी हाल्दाखेरि डलर आउँछ भन्ने किन नथाप्ने, आउँछ भने त थाप्ने हो नि। तर अब अलिकति अब समयअनुसार चलेको छ। योभन्दा अगाडि त यो मिडियाहरूका लागि भनेर एउटा ऐन नै बनेको छ कि 19,500 रुपियाँ दिनुपर्ने छ। त्यो 19,500 अहिलेको मिडियाले दिन सक्छ? सक्दै सक्दैन नि। त्यस कारणले गर्दाखेरि एउटा स्वावलम्बन बन्नको लागि पनि अहिले पछिल्लो समयमा आएर डिजिटल मिडिया, युट्युबहरू, अब त फेसबुक पनि यहाँनिर मोनिटाइज भइसकेको अवस्थामा तपाईँहरू जो कोहीले पनि अब भिडियो फोटोहरू हालेपछि त तपाईँहरूले पनि अब कमाउन सक्नुहुन्छ होइन। त्यस्तो कुरोहरू चाहिँ अब खेर नजाने भएको छ नि त भनौँ न एक किसिमको भन्ने हिसाबले भने त हामीले त भिडियो चलाउने, तर तपाईँहरूले हालेको र हामीले हालेको अलिकति के चाहिँ फरक हुन्छ भन्दा चार पाँचवटा कुरा चाहिँ फरक हुन्छ। हामी 5WH कहाँ के कसरी कहिले भन्ने कुरोहरू हालेको हुन्छ, त्यो भएर अलिक प्रश्न हुन्छ। कसैले अब त्यहाँनिर बाटो बाहिर गइरहेको हुन्छ, फोटो हुर्र खिचेर भिडियो फोटो हालिदिरहेको हुन्छ, कहाँ कहिले के कसरी भनेको नहालिदिँदाको कारणले अलिकति त्यहाँनिर चाहिँ अप्ठ्यारो हुन्छ। हामी चाहिँ ती कुरो हाल्ने भएको अलिकति हामीमा फरक हुन्छ, त्यति मात्र हो। सबैलाई यो भिडियो हेरिदिनु भएको छ, हार्दिक धन्यवाद।
बोल्दा बोल्दै तलमाथि भएको छैन कमेन्ट गरिदिनु र आगामी दिनमा कुन विषयमा चाहिँ हामीले चर्चा गर्नुपर्ने हुन्छ त्यो पनि कमेन्ट गरिदिनु भयो भने ती विषयहरू उठान गर्दैछौँ होइन। ती विषय उठान गरिसकेपछि फेरि पनि हामी यसरी नै बसेर चर्चा गर्छौँ होइन। यही त कुरा हो त, अरू के चाहिँ भन्नु र हामीले, होइन र?
ल, धन्यवाद यहाँलाई।